जिटिएले त यो भनिरहेको छ कि गोर्खाल्यान्ड है खालि आउँछ मात्रै, दिने चिज छैन। अगर विकास चाहिन्छ भने चाहिँ हामीलाई भोट गर्नु भन्दैछ। उहाँको चाहिँ यो नेरेटिभ लिएर गाउँ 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 गएर भट्याइरहेको छ।
कसले भन्दैछ?
अनित थापाले यो भन्दैछ कि गोर्खाल्यान्ड अब खालि राजनीति मात्रै भइरहेको छ, गोर्खाल्यान्ड राजनीति मात्रै टर्म्स र शब्द भइरहेको छ।
ठिक हो।
अनि गोर्खाल्यान्डको लागि चाहिँ गऱ्यो भने चाहिँ त्यो केही पनि हुँदैन, होइन? न पाउने हो, दिनेमा बिजेपीले दिइसकेको हुन्थ्यो। अगर बिजेपीले अहिले पनि गोर्खाल्यान्डको लागि आइदियो भने त म त इलेक्सनै लड्दिनँ बरु भनिरहेको छ। तर विकासको लागि चाहिँ हामीले भोट गर्नुपर्ने, विकास नहुनुको कारणले गर्दाखेरि हामी धेरै चिज बङ्गाल सरकारबाट वञ्चित भइरहेको छौँ। अनि अब जनता चाहिँ के गरोस्, तपाईँ जनतालाई के भन्नुहुन्छ?
होइन,
कुन चाहिँ बाटोमा
अन्त जिटिएको चिफ चाहिँ गोर्खाल्यान्ड नमाग्नेपट्टि
होइन, उहाँले त बङ्गालसँग चाहिँ भएर विकास गर्ने हो।
होइन, तर बङ्गालसँग बसेको उहाँ कति वर्ष भयो? हामी बङ्गालसँग बसेको कति वर्ष भयो? जिटिए बनेकै 20 वर्ष 10 वर्ष हुन आँटिसक्यो। डिजिएचसी बनेको 1988मा बनेको होइन, सिधा सिधी 27 वर्ष भइसक्यो होइन, 28 वर्ष भइसक्यो। अब 37 वर्ष भयो, 28 पनि कहाँ र, 37 वर्ष भइसक्यो होइन, 37 वर्ष भइसक्यो। 37 वर्षमा विकास देखिहाल्नु भयो। 37 वर्षमा भारत सरकारले त यो भनेन कि तिमीहरूलाई विकास गर्नु दिँदिनँ भनेर। विकास त डल्लै एग्रिमेन्ट पनि साइन बङ्गाल र डिजिएचसी र जिटिएले गर्यो होइन, इन्स्टिट्युसन पनि बङ्गाल सरकार र डिजिएचसी र जिटिए मिलेरै चलायो, पैसा पनि खर्च उनीहरूले गर्यो, विकास त केही भएन, सबै स्वाहा नै भएर गयो। त अहिले पनि अब विकास म गर्छु भन्ने जसले पनि भन्छ भने 37 सालसम्म तिमीले के हेऱ्यौ? बङ्गाल सरकारले के हेऱ्यो होइन? जङ्गलको गति हेर होइन, पानीको गति हेर, टुरिज्मको गति हेर होइन त,